जय मसीह। आज 29 जुन 2024 तदनुसार 15 असार 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रशस्त अनुग्रह। आज हामी परमेश्वरको वचन भजन 34 को 1 देखि 10 सम्म पाठ गर्नेछौँ। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेर उहाँले मलाई जवाफ दिनुभयो। मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आमेन। एफिसी 2:8 र 9 लेखक यहाँ जोड दिनुहुन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका हौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सानैदेखि मलाई मण्डली जान मन लाग्थ्यो। म युवा सेवकाईमा धेरै सक्रिय थिएँ र मेरो हजुरबुवा जो पास्टर हुनुहुन्थ्यो, उहाँले मलाई नियमित रूपमा आराधना उपासनामा सामेल गर्नुहुन्थ्यो। मैले त्यो समय मण्डलीमा आनन्द प्राप्त गरे तापनि प्रभुमा मेरो विश्वास बलियो भएको थिएन। मेरो हजुरबुवाको मृत्युपछि म मण्डली जान छोडेर म सांसारिक व्याकुलताका व्यर्थ कुराहरूमा फसेँ। मैले मार्केटिङको काम सुरु गरेर धर्मनिरपेक्ष समाजमा समाहित भएँ। मेरा केही साथीहरू स्थानीय माफियाका सदस्य थिए। त्यसपछि मेरो जीवन पुरै बर्बाद भयो। केही समयपछि मेरी आमाले मलाई ख्रिस्टमा फर्कन आग्रह गर्नुभयो, तर मेरो मनमा यस्तो लाग्यो कि म कति पापी हुँ। के परमेश्वरले मलाई यस्तो अवस्थामा पनि प्रेम गर्न सक्नुहुन्छ? तर दोस्रो कोरिन्थी 12:9 वचनले मलाई परमेश्वरको अनुग्रह पर्याप्त छ भनेर आश्वस्त गरायो र परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भनेर सिकायो। मलाई बचाइएको छ, मैले गरेको काम र मेहनतको कारणले होइन, तर परमेश्वरको अनुग्रहको कारणले यो सम्भव भएको हो। त्यसैले म परमेश्वरतर्फ फर्केर मेरो जीवन परमेश्वरको महिमाको लागि प्रयोग गर्न कोसिस गर्नुपर्छ भनी विचार गर्न थालेँ। त्यस बेलादेखि मैले धेरैजसो कमजोर वा निराशाको महसुस गरे तापनि परमेश्वरले ममाथि प्रशस्त कृपा गर्नुभयो। आमेन। आजको विचार, परमेश्वरको कृपाले मैले छुटकारा पाएको छु। प्रार्थना। प्रभु धन्यवाद, हामीलाई तपाईँले दिनुभएको अनुग्रहको उपहारको लागि। हामीले तपाईँलाई पछ्याउनको लागि हामीलाई मार्गदर्शन गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक युसुफ दास, उत्तर प्रदेश, भारत। आजको प्रार्थनाको विषय परमेश्वरबाट टाढा भएको महसुस गर्नेहरूका निम्ति।